हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ सूर्य लक्ष्मणले आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ म दिउँसोदेखि स्टार्ट गर्दैछु। म चाहिँ पल्लो डाँडा गोरुलाई घाँस काट्न जानु लागेको साथीहरू। अनि छोरा चाहिँ अहिले सुतिरहेको छ। छोरा सुतेको बेला म चाहिँ अब जान लागेको। के कसो हुन्छ हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। के गरेको
माटोले गाडी।
हो?
अबुई अबुई अबुई।
बुझ्छु अब पल्लो डाँडा घाँस काट्न जानुपर्छ। अब जाने कि बस्ने हौ? छिटो। साथीहरू। अनि कच्चेहरू चाहिँ पल्लो डाँडामै छोरा राख्नुभएको छ होला सूर्यले। म चाहिँ छोरा बोकेर खाने जाँदैछौँ। 7 दिन उठेपछि त के गर्न दिँदैन, त्यो भएर चाहिँ के गर्दा गर्दा साथीहरू रात परिसक्यो। आज पनि घाम चाहिँ आज चाहिँ एकदम लागिरहेछ राम्रो। मिठो कति चिसो हावा छ भने आज चाहिँ म नुहाएको नि त साथीहरू, त्यो चिसोले टाउको त तेर्सी जानुपर्छ पल्लो। बिस्तारै हिँड्न। मेरो चप्पल फेरि एकदम खतरा खालको छ। यहाँ चाहिँ हिजो हामीलाई खाएको साथीहरू नि त। यहाँनिर हामी चाहिँ गोरु पऱ्यो है। अबिसन राई भाइ उठ्यो खाल्छ कि एकैछिनमा। गोरुलाई घाँस काट्नु। यहाँनिर चाहिँ सब दिन राखेँ मैले चाहिँ खङ्ग्रेभित्र साथीहरू। घाँस माग्दैछ यहाँनिर।
पोका पार्नु पर्छ साथीहरू। चुरो छ त्यही भएर चाहिँ घाँस चाहिँ मैले यहाँ यति तानिरहेको छु, यहाँतिर टुप्पो साथीहरू यहाँनिर खेलाउँदैछ। कुरो भने कहाँ गएको त्यो कुरोले म यता मम चाहिँ सको माथि फुपूले चाहिँ कुरोलाई उठाएर साथीहरू जम म गोरु घाँस काटेर हालिसकेँ नि बेलुकाको लागि पनि तानी दिएको छु, भरेको बेलुकाको लागि पनि। छोरा चाहिँ आज उठेको छैन, सुतिरहेको छ। अब हामी चाहिँ घर जान्छौँ साथीहरू। बोजूलाई त्यसो भन्नुहुन्छ छाहरा परेछ यो अप्सन त। फुपूहरूको भैँसी हँ ढोर पनि उखाल्नु हुँदैछ फुपू सबै।
पनि
वस्तु राख्नुहुने कि मल बोक्नुहुने?
के आएको थलो ल्याउने त्यो
बच्चीसँग आउने रे, बच्चीसँग आउने रे। बस्छ बज्यूलाई नखाउनु सक। म चाहिँ काम गइसकेछ।
अहिले चाहिँ म भर्खरै कामबाट आइपुगेँ। हामी चाहिँ पारी लुबे बाखामा काम गर्दैछौँ। अब चाहिँ भने हामी यहाँ खानाहरू पकाउनेछौँ र खानेछौँ। अहिले चाहिँ रात परिसक्यो बाहिर चाहिँ।
फोन चेप्टाउँछ नि त्यसले। के हौ। फेरि हेर्नु न, त्यो त गरिदिन्छ होइन। घर जाने कि होइन? नजाने? नमस्ते ढोकदिया तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
चाहिँ आलु भन्छ।
आलुको चना र आलुको चनाले पनि खानु पकाउनु साग भए त मिठो हुन्छ। अब यिन कोटा न उ यहाँनिर जा त, अघि त्यो बसेकोमा यहाँनिर त यहाँतिर लगेर।
पानी यो चाना धुँदै ल, खुट्टा धुँदै आउँछु।
सचिन, त्यो पानी कसले खेलाउँदैछ? आउँछु हँ, आउँछु, आउनु पर्ने हँ। पानी कसले खेलाउँदैछ? हजुर, के भनेको? हजुर, के भन्नुभयो तपाईँले? हजुर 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 हजुर। के हुँदैछ जस्तै कालीको सत्यन।
भात पकाइ बसिएको नि। त्यो गर्दै पो आउने बुढा उता आधा कति त्यो
अनि त्यो
तलको निम्बु कहिले
कुन हुन्छ?
अर्को सालदेखि चाहिँ पर्दैन है मलहरू।
मलाउनु।
गोरु जोत्नु पर्यो, गोरु कसले जोतिदिन्छ?
कहिले कहिले बिताउनु हुन्छ नि।
कहाँ दिन्छ बिदा चाहिँ भन्नुहुन्छ तपाईँ नि बिदा दिँदैन भन्नु र
कपाल पनि लामो भयो अब त मेरो।
काट्नु पर्नु कपाल।
यो कपाल मैले काट्नु हुँदैन कि, मेरो यो भाकाल छ।
अहिलेसम्म दुनियाँलाई
यो चाहिँ अब तरकारी आजको।
त्यो बुढीलाई कुटेर कहाँ जान्छ?
अब यो कपाल चाहिँ तिनवटा चाहिँ फाल्नुपर्छ है, दुईवटा चाहिँ फाल्नु भइसक्यो।
यस्तो जतिले पाल्छ जस्तो सोच्नु पाल मुखले भने जस्तो त हुँदैन त सजिलो हो। को नि त्यो डढ्छ फेरि के हुन्छ गोबर लागु नहाँसिदेऊ न रिस त फेरि होइन, के पनि हुँदैन मेरो छोरा, डर छ मेरो छोरा त अब। अनि कहाँ के हुन्छ त अब है, त्यसो त हुँदैन नि के पनि मेरो छोरा। फाल्टा काट्नुपर्छ होला हौ यो त, छिटो छिटो पाकिजान्छ होला।
हुन्छ एक ठाउँमा के हुँदैन। कुन त्यो कहाँ पाक्छ त्यो चाहिँ
यो के र के हुन्छ होला नि त, यो त म हो नि त।
हुन्छ, केही हुँदैन उसले।
नानी मलाई हो त्यो त। मिठो छ कि पर भइसक्यो थियो लिएर आऊ त त्यो।
के खाँदैछ त्यो? के खाँदैछ?
नाक खोइ, नाक नाक मलाई तिम्रो मुसा जस्तो टोकेछ मेरो छोराले त। म बोटीमा दिन्छु ल, बोटीमा हस्। बाटामा त नै त मान्छेले साँच्ची नै खिसी गर्छ के भनेपछि त नि। ल
नुहाउने मापे हो।
कति ज्ञानी मान्छे हो तिमी त। आमामा गुड। यस्तो के यस्तो होइन, यस्तो चाहिँ छौ जस्तो। झन् रिन्छ नलगाउ न भन्यो, झन् रिन्छ नगर न भन्नु। कुन चाहिँ कुखुरा यसरी कोटाउने चाहिँ।
कहिले घिउमा खाउन होइन तरकारी। साप्दैन परा के खम के खाँदैछ।
के हेरेको नानी तिमी चाहिँ खानेकुरा पो भन्यो कि के हो?
मेरो फुलुङ पनि बुझ्नु सानो स्थिति
तन्किनु नै हुँदै छैन कि, तन्किनु नै हुँदै छैन। के गर्नु यो डर त फेरि।
ए यसो कान्छी फ्यात्तै यसो गर्नुहुन्न नि, फ्यात्तै गर्नुहुन्न नि। साप्दै घिउ चोरिसक्यो साप्दैन त्यहाँ, साप्दैनले घिउ चोर है।
अहिले म डन्ठीले फुट्दैछ अहिले म।
थपक्क मैले फोन गरेको बेला आएको भन्ने त्यस्तो पनि हुँदैन थियो। कहिले बुढीले भनेको कुरा मानेको छ बाबु। विश्वास नदिनुहुन्छ 60 वर्ष यस्तो कार्टुन नदिएको, यस्तो दिमाग छ र करतको सुत्रेको।
यहाँ यता छोरा, आइज न।
चक्लेट दिन्न हुन्छु छ भने।
ने ने साप्ने।
त्यो टाँक चाहिँ कसले खोलिदियो फेरि? अभिसनको गर्मी हुँदैछ तँलाई?
कस्तो कपालले त नसक्नु मलाई।
हामी देखिरहेछौँ संसारको छ उमरमा मन त्यति जस्तो
सुहाएन क्या काठमाडौँबाट माछाले। साप्टिन त ल के गर्दैछ टोपी फेकेर।
रस लगाइदिउँ है, लुइको लगाउनु होला नि। रस लगाउनु पऱ्यो अलिअलि, यसलाई सुकाउनुपर्छ।
Chocolate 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 खाने। Chocolate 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 chocolate. के हो के हो? एउटा घोप्टेर त रिसले एउटा भुत्तुकै भुत्तुकै छ। खाना खाइदिनु कान्छी।
सानो कराई मैले धोएर कहाँ राखेँ नि फेरि।
यो चाहिँ अब नानीले साप्नेले चाहिँ खाना बनाइदिँदै गरेको अहिले। साप्तेन मेरो छोराको नाम साप्तेन हो कि के हो? मैले चाहिँ लगाइदिएको केटोलाई आचिबी। तल ऊ बसिरहेछ दुईजना चाहिँ जोरी ढुकुर। अभिसन तल घरको
अभिसन्ने घर पनि बेसी अझ के छैन के कहाँ राखेँ?
भतिज।
ओठ फुटेर फेरि
नानीले चाहिँ खाना पकाउँदै गरेको हामीले साप्तेनलाई।
सकिँदैन होइन, यति नै हुन्छ होला है।
हुन्छ
खाँदैन धेरै, यसले घिउ खुवाउनु हुँदैन।
किन खाना पनि हालिदिउँ नै भात पनि। भात चाहिँ यही हामीले पकाएको भातै फेरि यहाँ घिउसँग मोलेर बनाइदिन्छौँ हामीले यसरी जहिले पनि केटोलाई। यस्तो मजाले।
हाल्नु त पर्छ, कसले बनाइदिनु पर्छ कि।
बाधाहरू बढ्दै जान्।
सक्दैन सबै झारेर चाहिँ
खाना खाऊ, हामीले बस्यौँ न।
आज भोक लागिरहेको छ काममा। अफिस पनि खान्छ होला।
अब माम खाने कि नै?
खाना बस्नु त्यो खानु खाना भाइ हेर्छ भिडियो। अफिस
नानी माम खाने कि नै भनेको?
खान्छ बोटको जान्छ रे।
त्यही भएर म चाहिँ
हुन्छ त्यसले पल्लोमा त्यसलाई देऊ न, पछि देऊ न। सबजना त म देऊ ल पल्लो बोटोमा। एकछिन अब बस्छु।
चना खाने कि नै?
घिउ भने घिउ भने
भात खाँदै गरेको त के गर्छ कि बिहानदेखि?
दिएन पिरो छ तिमीलाई पाक्दैछ नि त अनि यहाँ।
यो बोटको भातमा देऊ न।
हिजो जङ्गल गएको मऱ्यो अस्तिको काली
ए यहाँ रहेछ तरकारी। ओइ
थिएन कि भात खाएर चाहिँ अब खाने।
हस् भन बाबालाई।
मानिसक्यो काम
भोलि
छाउदी छाउको
खाइसकेको ढलन पुगेको छैन अलिकति दाललाई नपुगिदिएर।
मिठो छ, पिरो पनि छ होला।
माम त खाने भए थाहा
त भिडियो चलिरहेको छ, त्यसले मारिदेऊ न। खाना खाने भए थाहा भयो अभिसने।
माम खाने
साप्दैन पनि खाँदैछ यहाँ। साप्दैन चाहिँ अर्को पनि पाक्दैछ भात चाहिँ।
पानी गयो।
कति अहिले खान्छ केटोले, भरा पनि केटोको पाक्दैछ। यो चाहिँ रुएर दिएको हामीले।
ल ल ल अबै माम खाने,
हजुर।
माम खाने।
तामा
आउनु हेर्न चम्ची ने उता पर गरेर खान्छ तिमी।
यो नरखाएको।
बुइको टिप देखाइदिन्छ क्या हो। अनि त्यो म नै यहाँ छ मिठो। यहाँ लाउ त, यो मैसँग खाँदा हुन्छ होला, खुवाउँदा हुन्छ होला है। अलिअलि यहाँ आउन, आउन।
मम्मीहरू माथि आउँदो रहेछ।
होइन।
हो, को भन्नु अघि?